जसरी नेपाली ब्रोले यो जब आफ्नो घरायसी सम्बन्धहरू बाहिर जो सामाजिक सञ्जालमा आउँदै थिए त्यो समयमा चाहिँ अलिकति त्यसलाई चाहिँ होल्ड गरिदिएको भए अथवा बाहिरका विभिन्न निकायहरूले त्यसलाई चाहिँ होइन सम्बन्धित समयमा नै त्यसलाई नियन्त्रण गरिदिएको भए आज यो घटना घट्दैन थियो होला।
एकदम नै घट्दैन थियो। हेर्नुहोस्, मारेर विकल्प भए त आफू गएर जेल बस्नु परेछ, मरेर गए त्यो बिचरा बच्चाहरूको विचार हेर्नुहोस्, काको बच्चालाई विदेश गएको छ भनेर त्यो झुटको खेती गर्नु कति दिन विदेश भन्ने, त्यो बच्चा त दिनका दिन बढ्दै जान्छ, आमा त खोज्छ खोज्छ, अनि त्यो बच्चाको मानसिकमा कस्तो असर पर्छ त, बाउले काट्यो।
पक्कै पनि, पक्कै पनि,
जेठो छोरो बिचरा 17-18 वर्षको बच्चाले त्यो दागबत्ती दिँदा दिँदै त्यो लडेको दृश्यले हाम्रो रौँ काम छ। हेर्नुहोस्, आफ्नी आमा मरेको त्यो स्वयं त्यो माथि पनि उसले बाइकको पछाडि राखेर उपचार गर्न लाँदा त्यो आमालाई बचाउन कति कोसिस गर्यो त। त्यस्ता व्यक्तिले भोलि आएर त्यो नेपाली बुढोले फेरि बच्चा नमार्ला भन्ने छ र?
पक्कै पनि,
एउटा मार्नेले अर्को मार्न सक्दैन। त्यसैले गर्दा यसलाई कि जिन्दगीभर जेलको सजाय हुनुपर्छ, यदि फाँसीको सजाय मिल्दैन भने जिन्दगी जेलमा राख्न त मिल्छ नि, त्यो सजाय देऊ।
पक्कै।
किनभने अहिले दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्न मिल्छ। यो कानुन संशोधन गरेर भए पनि एउटा महिला मरेकी छिन्, सविताजी तपाईँ पनि महिला हुनुहुन्छ, कानुन संशोधन गरेर भए पनि तपाईँहरूले यसलाई फाँसीको सजाय दिऊ।
नेपाली ब्रोलाई।
हजुर
तर उनकै अब छोराहरू सुरक्षित छैनन् भनिरहेका छन् क्या, पछिल्लो समय यो आज पनि उठ्न थालेको छ।
हजुर हजुर
जसरी कतै नेपाली ब्रो फेरि अब होला नि त 10 वर्ष 20 वर्ष 15 वर्ष जति भयो भने सजाय तोके पनि त्यो सजाय त्यो समय चाहिँ त्यहाँ कटाएर फेरि बाहिर निस्क्यो भने उनका छोराहरूमाथि पनि डर छ भन्ने कुरा उठिरहेको
हजुर। अब अहिले त हेर्नुहोस्, म डिप्रेसनमा गएको छ भने उसको बचाउमा दुई चारजनाले सामाजिक सञ्जालमा भुक्न थालिसकेका छन्, किनभने उसको बचाउमा लाग्न, नेपालीको ब्रोको लाग्नलाई यहाँ दुई चारजना महिला पनि लागिसक्नु भएको छ पछाडि उहाँको, ए त्यो आइमाई नै खराब थियो, ईश्वरी नै खराब थियो, त्यसैले गर्दा मार्यो रे।
पक्कै पनि नेपाली ब्रो
आफ्नो लोग्ने पर स्त्री शारीरिक सम्बन्ध देखेको कुन चाहिँ महिलाले टिक्न सक्छ, देख्न सक्छ?
पक्कै पनि, पक्कै।
त्यो भएपछि आक्रोशमा गाली गर्ने कि नगर्ने, त्यो गाली गरेको आधारमा आएर एउटा ज्यानमारालाई बचाउन लागि पर्नु भएको छ। त्योभन्दा पनि यहाँ पैसाको खेल पनि होला। दुई चारजना मान्छेहरू चाहिँ त्यो डिप्रेसनमा थियो अरे, डिप्रेसनमा थाहा थियो भने त किन हस्पिटल लगेर भर्ना गरेन त? तिमीहरू अहिले डिप्रेसन छ भनेर बचाउ गर्नु लागेको थियो, त्यो बेलामा डिप्रेसन छ है नेपाली ब्रोलाई लगेर भनेर हस्पिटलको सहीमा किन लान सकेनौ त?